भेट्न नखु कारागारमा आउनुभयो, लामै समय बस्नुभयो डाक्टर साहब, के के कुराकानी भयो, रबी लामिछाने के भन्नुहुन्छ, तपाईँले के सोध्नुभयो भनिदिनुहोस् न हामीलाई।
होइन, मलाई चाहिँ जुन रबी लामिछानेमाथि यो सहकारीको काण्ड लाग्यो नि त, यो काण्डको बारेमा जति उहाँलाई चाहिँ थुनछेक र केरकार भएको देख्यो सारा विश्वले, राष्ट्रले, मलाई त्यसमा अचम्म लागेको थियो क्या, यो के भएको होला भन्ने कुरा चाहिँ फर्स्ट ह्यान्डमा म जानकारी लिन चाहन्थेँ। त्यही कुरा मैले सोधेँ र सविस्तारमा उहाँले आफ्ना कुराहरू भन्नुभयो।
लामै समय बस्नुभयो डाक्टर साहब, भित्र लामो समय हामीले कुरै बस्यो डाक्टर साहबलाई, अरू के के कुराकानी भयो डाक्टर साहब, तपाईँले रबी लामिछानेलाई के भन्नुभयो?
होइन, मैले त्यही भने, हामीलाई यो बारेमा भन्न एकदमै असहज भयो। केही न केही आधार बिना त तपाईँलाई यो सब गरेको नहुनु पर्ने, निष्ठाका साथ इमान्दारीपूर्वक भन्नुहोस् न यसमा भएको के हो। किनभने मलाई वास्तवमा कन्फ्युजन थियो क्या, किनभने अब यत्रो आज एक वर्ष भइसक्यो थुन्से गरेको, चारवटा पाँचवटा चाहिँ अदालतहरूमा विषय गएको छ। अब कहिले चाहिँ नक्खु जेल भनेको छ, कहिले चाहिँ भैरवा जेल भनेको छ, अनेक कुराहरू भएका छन्। त्यहाँभित्र पनि कडी कडाउ भन्ने कुरा छ, केही त आधार होला, के हो यसमा? यसमा चाहिँ मेरो अरू कारणले होइन, म अब एउटा अनुसन्धानको विद्यार्थी पनि भएँ, मैले आफै फर्स्ट ह्यान्ड यसमा के भएको रहेछ भन्ने कुरा चाहिँ जानकारी लिउँ भन्ने हिसाबले म त्यहाँ आएको थिएँ र यिनै कुराहरू अहिले अलिक गहिरो गरी भयो।
उहाँले के भन्नुभयो उहाँले?
उहाँले चाहिँ फेरिस्त बताउनु भयो र यो पूर्णतः प्रतिशोध हो, सत्ताको खेल हो र खास गरी गिरिबन्धु र यो भुटानी शरणार्थी प्रकरणमा जसरी उच्च स्तरको नेतृत्व मण्डली जोडिने जस्तो देखा पर्यो र त्यसलाई मैले जसरी चाहिँ अनुसन्धानको विषय बनाएँ, मुख्य कारण त्यही हो।
डाक्टर साहब, जस्तो रबी लामिछानेले अरू के के विषयमा यहाँसँग कुराकानी गर्नुभयो?
मुख्यतः त्यही नै हो र त्यति कुरा भन्न लामो समय लाग्थ्यो, किन वर्ष दिनको कुरा थियो, अरू सबै प्रकरणहरू थिए। अब उहाँसँग सम्बद्ध हिजोका कुराहरू थिए, त्यसपछि सार्वजनिक जीवनमा आइसकेपछिका कुराहरू थिए। हिजोको कुरालाई लिएर मैले कस्तो जवाफदेहिता लिनुपर्ने, सार्वजनिक जीवनमा आइसकेपछि मेरो कस्तो जिम्मेवारी हुने, त्यो दुईटा कुराको बिचमा जुन लक्ष्मण रेखा हुनुपर्ने हो, त्यो लक्ष्मण रेखा मैले मेन्टेन नगरेको भए मलाई थप जे भने पनि एउटा अर्कै कुरा हुन्थ्यो। तर मैले त्यो लक्ष्मण रेखा उल्लङ्घन नगरेको अवस्थामा म माथि प्रतिशोधपूर्ण व्यवहार नहुनु पर्थ्यो। दुर्भाग्यले त्यो चाहिँ म माथि भयो र मैले त्यति बेर पनि भनेको थिएँ, जुन अहिले भयो नेपालको राजनीतिमा जुन अप्रिय परिणाम आइलाग्यो, यस्तो हुन्छ। खास गरी ठुला दुई राजनीतिक दलहरू सत्तामा रहनु भनेको लोकतन्त्रको लागि राम्रो हुँदैन, यसले नराम्रो परिणाम दिन्छ। यसले मलाई चाहिँ अप्ठ्यारोमा पार्न खोजेको पनि अन्तत तपाईँहरू यसमा जाकिने खतरा हुन्छ, यो नगर्नु भन्ने कुरा मैले सम्झाउन खोजेको थिएँ, उहाँहरूले सम्झ।